गर्नका निम्ति हामी हार्दिक अपिल गर्दछौँ र त्यो बर्बर दमनको घोर निन्दा र भर्त्सना गर्दै साथीहरू शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अन्तिममा हामी युवा विद्यार्थीहरूको आन्दोलन त्यति बेलासम्म जारी रहनेछ जति बेलासम्म यो अलोकतान्त्रिक देउवा सरकारले राजीनामा दिँदैन। हाम्रो आन्दोलन त्यति बेलासम्म जारी हुनेछ जबसम्म निर्वाचन आयोगले अविलम्ब जनमतको परिणाम अनुसारको परिणाम घोषणा गर्दैन।
यो जनताको म्यान्डेट हो भन्ने कुरा सन्देश दिन खोज्दा अनिराज सोभिउका नेता कार्यकर्तामाथि बर्बर दमन गरिएको छ। म त्यो दमन गर्ने यो जिल्लाको नेतृत्व गरेको पुलिसको हाकिम यहाँका वृत्तमा तपाईँले नेतृत्व गरेको देउबा तपाईँको बाउ भन्नुहोस्, देउबा तपाईँको मालिक भन्नुहोस्, काङ्ग्रेसका तपाईँ दास, काङ्ग्रेसका भरौटे, काङ्ग्रेसका तपाईँ आसे पासे खाकीको बत्ती लगाएर नेपाली जनता गणतन्त्रको पक्षमा आन्दोलन गर्ने युवा अनिराज सोभिउका नेता कार्यकर्तामाथि दमन गर्ने तपाईँ देउबाका लटाई, तपाईँ काङ्ग्रेसका भरुवा, तपाईँहरूले चाहिँ जुन दमन गर्नुभएको छ यसको बदला यो आन्दोलनको मोर्चाबाट लिन हामी सक्षम छौँ। जाँदा आजको यो आन्दोलनलाई पनि हामी त्यतातिर लान सक्छौँ, तर हामी संयम छौँ, गम्भीर छौँ, देशप्रति माया छ। तपाईँको मालिकलाई सत्ताप्रति माया होला, देशप्रति माया छैन। तपाईँको मालिकलाई कुर्सीप्रति माया होला, राष्ट्रप्रति माया छैन, जनताप्रति माया छैन। हामी सबै यो मुलुकका गरिब जनताको माया छ, शोषित जनताको माया छ, दलितको माया छ, उत्पीडितको माया छ, मुस्लिमको माया छ, मधेसीको माया छ, अशक्त र अपाङ्गको माया छ। त्यो त्यस कारणले हामी हिंसात्मक आन्दोलनतिर जान चाहँदैनौँ। त्यसो भएको हुनाले तपाईँहरूले गर्न खोजेको चाकरी देउबामा मात्र सीमित छैन, दक्षिणको पनि तपाईँले पूजा गर्नुभएको छ। तपाईँलाई सलामै दियोस् त्यो दक्षिणले र देउबाले। तर साँच्चै तपाईँ छातीमा हात राखेर कसम खानुस्, कसम खानुस्, साँच्चै अनिराज सोभिउ अखिल क्रान्तिकारी युवा सङ्घ नेपाल र वाइसिएल नेपालले उठाएको एजेन्डा गलत छ भने हामी भन्न तयार छौँ, सार्वजनिक ढङ्गले माफी माग्न तयार छौँ। निर्वाचन आयोग नेपाली काङ्ग्रेसको भातृ संस्था होइन, नेपालको संवैधानिक निकाय हो। राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेको नेपालको फरक फरक सदनका उपरी सदन र तल्लो सदन दुईटा सदनात्मक व्यवस्था छ। यसको निर्वाचनको विधि फरक एजेन्डा गलत छ भने निर्वाचन आयोगले राष्ट्रिय सभाको मा प्रतिनिधित्व गर्ने दलहरूलाई, निर्वाचनमा भाग लिने दलहरूलाई आफ्नो पार्टी दर्ता, दल दर्ता गर्ने सूचना जारी गरेको छ। त्यसो हुँदा प्रतिनिधि सभाको समानुपातिकको निर्वाचन परिणाम घोषणा गर्न के चाहिँ कुराको अवरोध भयो, के चाहिँ कुराले कानुनले अप्ठ्यारो गर्यो? हामीले निर्वाचन आयोगले इमान्दारीपूर्वक स्वतन्त्र तरिकाले, मर्यादित तरिकाले आफ्नो पद र आफ्नो प्रतिष्ठाको अयोध्या राखेर परिणाम सार्वजनिक गर भन्ने आन्दोलन बोल्दै गर्दा अनिराज सोभिउका उपाध्यक्ष महासचिव लगायतका दर्जनै साथीहरू अहिले मोडल हस्पिटलमा जीवन र मृत्युको सङ्घर्षमा छन्। त्यसो भएको हुनाले तपाईँले राष्ट्रप्रति माया, तपाईँले देशप्रति माया, तपाईँको मालिकको इसारा मान्नुहुन्थ्यो होला। आन्दोलनलाई उग्र रूप लिन दिने धेरै विधिहरू छन्, त्यो अवलम्बन गर्न सकिन्थ्यो। तपाईँले गरेको चाकरी, यसको हिसाब किताब एउटा एउटा कुरा फोटो खिचेर राखेका छौँ, भिडियो बनाएर राखेका छौँ। बत्ती तपाईँले बत्ती निकाल्ने ठाउँमा हामी पुग्दैछौँ। खबरदार, खबरदार देउबाका भाइहरू, म साथीहरूलाई यो संयम घडीमा हामी यो मुलुकको जिम्मेवार पार्टीका भातृ संस्था हो। हामी लाठी चलाउन जानेका छौँ, भाला चलाउन जानेका छौँ, खुडा खुकुरी पनि आवश्यक पर्दा चलाउन निपुण छौँ। पुलिसले चलाउने बन्दुक पनि हामी त्यही पुलिसका बन्दुक सबै खोसेर चलाउन पनि हामीले सिकेकै छौँ। तर त्यतातिर म जान चाहन्न। आवश्यक पर्दा देउबा सरकारलाई सडकमा ल्याउनु पर्दा त्यो पनि बेला होला, तर यति बेला त्यो ठाउँ पुग्ने बेला होइन। त्यसो भएको हुनाले हाम्रा घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शान्तिपूर्ण तरिकाले हामी हजारौंको सङ्ख्यामा काठमाडौँका सडक, यो मुलुकका 77वटै जिल्ला सदरमुकाम युवा सङ्घ नेपाल, वाइसिएल नेपाल अनिराज सोभिउ र अखिल क्रान्तिकारीको नियन्त्रणमा लिने आन्दोलनको अगुवाई हामी गर्नेछौँ र तपाईँ त्यतातिर सशक्त ढङ्गले जानको निम्ति अनुरोध गर्दै तपाईँ साथीहरू, देउबा सरकार यो राष्ट्रघाती सरकार, यो देशद्रोही सरकार हो, जनताबाट तिरस्कृत सरकार हो, जनताबाट बहिष्कृत सरकार हो, जनताबाट दण्डित सरकार हो। अब यसलाई गाली गरेर बस्नुभन्दा देउबाका आसेपासेहरूले, देउबाका चाकरी चापलुसी गर्नेहरूले देउबाले राजीनामा दिने मार्ग प्रशस्त गर्ने कुरा अब सही हुन सक्छ, सत्य हुन सक्छ भन्ने कुरा राख्दै मेरा भनाइ यहीँ बिच पार्छु। धन्यवाद।
साँच्चै भन्नुहुन्छ भने शेरबहादुर देउवा नेपालीको छोरा हो कि होइन? मलाई अचम्म लागिरहेको छ, मलाई जिज्ञासा लागिरहेको छ। यदि नेपालीको छोरा हो भने स्वाभिमानसँग गाँसिएको कुराहरू, आत्मविश्वास र आत्मसम्मानसँग गाँसिएको कुराहरूमा कहिले गुलामी गर्न जाँदैन। तर आज देउबा भारतको इसारामा यो देशलाई सिक्किमीकरण गराउने दिशातर्फ सबै संवैधानिक निकायहरूलाई, सबै कर्मचारी तन्त्रहरूलाई ध्वस्त बनाउने प्रपञ्च रच्दैछ। यसको विरुद्धमा युवा विद्यार्थीले हिजो मात्रै जनचेतनामूलक आन्दोलन, शान्तिपूर्ण आन्दोलन सञ्चालन गर्यो कि जनादेश, जनताले जुन आदेश जारी गरेको छ यसको पक्षमा तिमी तत्काल राजीनामा गर र नयाँ सरकार निर्माण गराउने वातावरण तयार गर। मूल्य वृद्धिका विषयमा तिमीले जुन गर्न पर्ने, जुन मूल्य वृद्धिलाई जुन खालको स्वचालित ढङ्गमा अगाडि बढाउनु पर्ने कुरा थियो, यस विषयमा अलिकति ध्यान देऊ भनेर शान्तिपूर्ण ढङ्गले साहित्य विद्यार्थी सङ्गठनले आह्वान गर्दाखेरि, सडकमा गएर बोल्दाखेरि युवा विद्यार्थीका होनहार अनरासुका उपाध्यक्ष कमरेड महेश बर्तौला, महासचिव कमरेड ऐन मोहन, त्यस्तै हाम्रा संगठनका नेता कार्यकर्तामाथि जुन बर्बर दमन भएको छ र आज अहिले हस्पिटलको संगठनले आह्वान गर्दाखेरि सडकमा गएर बोल्दाखेरि युवा विद्यार्थीका होनहार अनरासुका उपाध्यक्ष कमरेड महेश बर्तौला, महासचिव कमरेड
सयमा उहाँ उपचाररत हुनुहुन्छ। उहाँहरूको शीघ्र लाभको कामना गर्दै म के आग्रह के निवेदन गर्न चाहन्छु भने यदि देउबा सरकारले अझै पनि चेत भुल्दैन भने बुझ्दा हुन्छ।
ऐन मोहन, त्यस्तै हाम्रा संगठनका नेता कार्यकर्तामाथि जुन बर्बर दमन भएको छ र आज अहिले हस्पिटलको
सिक्किममा लेम्बु दोर्जेले आफ्नो फर्किनको लागि 6 फिट जमिन प्राप्त गरेको थिएन। हुनुहुन्छ।
पनि फुरफुर गर्यो भने तिमी पनि देश निकाला हुनेछौ र 6 फिट जमिन पाउने छैनौ हामीले भनेका थियौँ। र आज त्यो ठाउँमा बसेर जङ्गलको बिचमा बसेका छन्। फेरि पनि त्यो कुरालाई एकान्त राखिकन शेरबहादुर देउवा यदि लोकतन्त्रको खोल ओढेर गसको शैलीमा फेरि लोकतन्त्रको खोल ओढेर अधिनायकवाद भित्र्याउन चाहन्छ भने शेरबहादुर देउवाले पनि बुझ्दा हुन्छ, उसका लागि पनि फर्किन लागि 6 फिट जमिन नेपालमा प्राप्त गर्ने छैन। त्यसै भएको हुनाले मृत्यु पर्यन्त यो जमिनमा आफूले जन्म लिएको जमिनमा आफ्नो मृत्यु जीवनलाई दाह संस्कार गराउने ठाउँ नपाउने ठाउँमा पुग्न चाहन्छौ कि साँच्चै यही जमिनमा जहाँ पसिना बगायो, जहाँ यहाँ जन्म ल्याऊ, यही ठाउँमा आफ्नो जीवन बिताउन चाहन्छौ, त्यही ढङ्गले तिमी अगाडि बढ्नको लागि म शेरबहादुर देउवा र यो निकम्मा सरकारलाई हार्दिक आग्रह, हार्दिक चेतावनी दिन चाहन्छु। आदरणीय जनसमुदाय, आज एक महिना बितिसकेको छ, सामान्य कुरा होइन। विदेशमा हेर्नुभयो भने एउटा रेल दुर्घटना हुँदाखेरि रेल मन्त्रीले राजीनामा दिन्छ, जनमत गुमाउनुको घोषणा हुनुभन्दा अगाडि नै त्यहाँको सरकारले राजीनामा दिन्छ। तर विडम्बना, यो देशमा लोकतन्त्रको हिमायती भन्ने नेपाली काङ्ग्रेसद्वारा सञ्चालित सरकारको विगतको र अहिलेसम्मको इतिहास हेर्नुभयो भने उसले राम्रो ढङ्गले, सहज ढङ्गले लोकतन्त्रलाई अगाडि बढ्न दिएको छैन। त्यसै भएको हुनाले पनि म सम्पूर्ण जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने यो समृद्धिको पक्षमा, राष्ट्रिय एकताको पक्षमा आएको जनमतको हुङ्कारलाई यदि यो देउबा सरकारले रोक्ने प्रयत्न गर्छ भने देउबा सरकारको आयु धेरै छैन, उसको आयु निकट भविष्यमा आउँदैछ।